हेलो गाइज, सबैजनालाई स्वागत छ हाम्रो जोर्नीमा। आज हामी कहाँ जान लागेको छौँ, हाम्रो भाइले भन्दैछ है।
आज चाहिँ हामी सिन्धुपाल्चोकको भैरवकुण्ड जाँदैछौँ। हामी दुईजना चाहिँ अरनिको बस पार्क जडीबुटीमा छौँ। कसैले पब्लिक बसमा जानु छ भने यहाँबाट गाडी पाउँछ है। बिहान 9:30 बजे हिँड्छ, अहिले 9 बज्यो। 800 रुपियाँ मात्र एकजनाको बगामसम्म।
हामीलाई सुकुटे बिच आइपुग्न चाहिँ लगभग 3 घन्टा जति लाग्यो। अनि यहाँ खाना खानको लागि रोकिरहेको छ। अनि यताको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ 6:30 भयो। यो गाउँको नाम चाहिँ छगाम हो। अब बगाम पुगेर हाम्रो स्थान हुन्छ, त्यहाँ पुग्न अलि टाइम बाँकी छ। त्यो साह्रै सुन्दर गाउँ छ यो चाहिँ।
फाइनल्ली बगाम आइपुग्यो। अहिले बगाम आइपुग्दा चाहिँ साँझको 7 बजेको छ। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ आफ्नै साधन बाइकतिर आयो भने चाहिँ सहज हुने रहेछ। अब यहाँदेखि माथि अब चोकर मोकर पुग्न हामीलाई 5-6 घन्टा ननस्टप हिँड्दा 6 घन्टामा पुगिँदो रहेछ। अनि भैरवकुण्ड पुग्न 2 घन्टा भनेपछि बाइकमा आयो भने चाहिँ सहज हुने रहेछ। बिहान माथि भैरवकुण्ड गएर भ्यू हेर्न सकिने रहेछ।
ल स्वागत छ। आज चाहिँ छगाममा दाजुभाइले 1 करोडको थापा मारेर हाम्रो सबैको लागि यो रुम हो। ल यो सब हाम्रो बुकिङ भएको छ। अब यहाँ छानी छानी सुतिन्छ,
जहाँ सुते नि भयो हामीलाई। बेड त गजब छ नि, नचुइकिने खालको छ नि।
खाट चाहिँ यहाँ चाहिँ
बगामको हाम्रो खानपान चाहिँ सुरु भइसकेको छ। कस्तो छ भाइ?
अब सानो मिठो आज के छ त मैले
भोलि बिहान उडेर जान सकिन्छ। सबैजना हामी खाना खाँदैछौँ।
खानपिन सक्यो हाम्रो चाहिँ दादासँग। त्यसपछि यहाँनिर टक्कसँग चाहिँ बोन फायरमा स्वाद लिइरहेछौँ नि त होइन दादा।
तपाईँको धेरै भएछ है।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज डे 2 बिहानै 2 बजे सनराइज हेर्ने गरी हिँड्ने भन्ने प्लान छ। कुदाउँ 40 मिनट हिँड्यो हामी। केहीको पोल्युसन छैन। हामीले सुन्ने भनेको हामी एकअर्काको सास मात्रै हो, स्या स्या स्या, अरू केहीको आवाज छैन। यति सुन्दर, यति शुभ बिहानी 4 बजे आकाशमा नक्षत्रहरू छरपष्ट छन्, भुइँमा फेरि मोतीका दानाहरू टिलटिल छन्।
पुरै टिलिली बाटैभरि
त्यसपछि हाम्रो निश्चित उद्देश्य लक्ष्य फिक्स छ, सिधा बाटो छन्। साह्रै मजा छ नि होइन दाइ?
धेरै मोज छ, धेरै मोज छ यार भाइ। यसरी यो सास नफेरेको पनि धेरै भएको थियो, तर आज फेर्न पाएँ, धेरै खुसी भइरहेछ, मन गर्न मन लागिरहेछ। अहिले 4:30 जति भयो। हामी लगभग चोकर मोकरको नजिक नजिक आइपुगिसक्यौँ। अब हाम्रो यहाँ चियापान कार्यक्रम हुन्छ। भाइले टक्क मिठो कफी बनाउन लाग्दैछ।
बारिस्टा पसल खोलेको छु नि दाइ।
यहाँ एउटा क्याफे रहेछ, हाम्रो क्याफे भनौँ न होइन। चुवाप खाएर सरक सरक तल तल चल्छौँ। यसको मजै छुट्टै नै होइन भाइ। कस्तो छ भाइ? मजाको छ?
साह्रै मजा हुन्छ नि त यस्तो यार, यस्तोमा
आहा, स्वर्गीय आनन्द है। यो हाम्रो अर्ग्यानिक यात्रा हो क्या। ठिक छ, पैसा नहुनुमा नि खुसी छ है भाइ।
घरबाटै ल्याएको हामीले।
फाइनली हामी चोकर मोकरको टपमा आइपुग्यौँ। यहाँबाट देख्ने सरप्राइज भ्यू। ओ बाफ्रे।
स्वागत छ बिहानीमा होइन, चोकर मोकर आइसकेका छौँ र चोकर मोकरभन्दा अलि माथि टपमा आएको छौँ हामी चाहिँ।
ठिक्क हामी घाम झुल्किने बेला यो डाँडामा आइपुग्यौँ क्या। हाम्रो टाइम चाहिँ एकदम राम्रो भयो भनौँ न आज।
यो हिमाल जति चकिलो छ त्यति नै खुसी छौँ, साँच्ची एकदम चकिलो छ।
अझै यो डाँडा काटेर गएपछि अझै खुसीहरू धेरै थपिनेवाला छ, हेर्दै जानु होला। हामी मात्रै खुसी हुँदैनौँ, तपाईँहरू पनि अवश्य खुसी हुनुहुनेछ। हामी चाहिँ चोकर मोकरबाट टक्क भ्यू हेरेर यो पल्लोपट्टि हो। अनि हामी भैरवकुण्डको यात्रामा टक्क अब हामी खाजा खानुपर्ने भयो। अनि यहाँनिर राजाको भन्दा मेरो आगो ठुलो भन्दा भन्दा बल्ल बल्ल आगो बाल्यो। हाम्रो पानी तताउने भाइको आइडिया। हाम्रो भाइलाई त खास भन्नुपर्दा नेपालको एउटा वैज्ञानिक भन्दा नि फरक पर्दैन, जुगाड मास्टरै हो नि भाइजी। पानी भलभलो, ए बिस्तारै लाऊ है। कफी खाइसक्यो। मिठो छ त्यो डाँडा, मिठो छ है भाइ, दामी छ। ओके, यहाँ के को बोर्ड थियो, सब उकाएर फाल्यो, के थियो होला सायद भाइजी? हाम्रो लागि एकदम पवित्र मानिन्छ कि
मिठो बास्ना आउँछ।
टिपिराख्नु, फुलको स्वरूप, फुल स्वरूप टिपिराख्नु होइन।
यो त प्रसाद फुल जे भने नि, अनि एकदम साह्रै सुगन्धित हुन्छ यसको चाहिँ यो।
लगभग हामी चाहिँ भैरवकुण्ड आइसक्यो जस्तो लागेछ। हिउँ यो लेभलले परेको छ, सायद लाग्छ यहाँ माथि होला, हामीलाई त्यस्तो राम्ररी थाहा छैन। आच्छा कानको जरीहरू त यार हावाले त।
यो भइबाट गर्नुभयो।
फाइनल्ली हामी भैरवकुण्ड आइपुग्यो। ओहो,
एक राउन्ड लाउँछौँ पहिला।
कस्तो दामी ठाउँमा रहेछौँ है। हो, भैरवकुण्ड चाहिँ निकै ठुलो रहेछ है यो ताल पोखरी चाहिँ, तर पुरै फ्रोजन भइरहेछ, तर राम्रो छ एकदम। भैरवकुण्ड साँच्चै अमेजिङ देखिरहेछ क्या। आमामामा, के कुरा गर्नु छ र, हेर्नु न दृश्य। भाइ कस्तो महसुस भइरहेछ हौ आज यहाँनिर आएर?
नजरा हेर्नु न, नजराले बताउँछ नि त होइन।
नजरा त के भन्छ,
यो त यसरी हिउँ अनि यसरी ताल कुण्ड देखेको त हामीले त फर्स्ट टाइम हो। जाडो जाडो लाग्दैछ। अब अलिअलि दुई तिन साइडबाट हामी खिच्छौँ अनि पूजा नि गर्छौँ होइन।
आमा यस्तो चिसो भइरहेछ, चिसोको त कुरा नगर्नु है भाइ।
भैरव कुण्डले हामीलाई चाहिँ 100% खुसी दियो है दाइ। हामीलाई छोडेर जान मन छैन। हामी एकदम इन्जोय गऱ्यौँ, रमाइलो।
हामी सबैभन्दा चाँडो आएको पनि हामी, सबैभन्दा लास्टमा नि हामी छौँ क्या।
हामी सबै गइसक्यो, 1 बजिसक्यो। अनि हामी 10 बजी आइपुगेको, 10:30 11 बजीतिर आइपुगेको होला होइन। इन्जोय गर्दै गर्दै आएको र पनि हामीलाई छोड्ने मान्छे छैन र हिउँ परिदियो।
हामीलाई अझै पुगेकै छैन इन्जोय गर्ने। अब यात्रा भनेको यस्तै भयो, रमाइलो छ। अब चाहिँ यो बाटो चिनिन्छ चिनिँदैन भन्ने हाम्रो पिर छ। बाटोको अवस्था यस्तो छ है, पुरै यो त पुरै छोपिन्छ।
अब दाजुभाइको हुन्छ स्पेसल सो।
हिउँ पनि मजा परिरहेको छ है।
त्यही त।
यही सम्बन्धी गीत गाइदिनुहुन्छ। 1 2 3 गो।
हिउँ त होइन फुरेको डङ्गुरा, माया मेरो अमिलो अङ्गुरा, हङकङ पोखरा निर्मोही आफ्नो कोछरा, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। पानी छैन अब। यस्तो यस्तो पनि जिन्दगीमा हुँदो रहेछ कहिले कहिले।
अनि टोपी र झोलाको अवस्था चाहिँ यस्तो छ, हिउँले थिचिसक्यो।
हिउँले त पुरो गाँठे, सर्ल्याक्कै पुरो।
पुरो पुरो सर्ल्याक्कै पुरो।
आमा कति बाक्लो परेको,
यो बाक्लो पनि के कुरा गर्नु, अब पुर्यो सर्ल्याक्कै पुर्यो।
यत्तिकै बाक्लो पऱ्यो अब त, यत्तिकै बाक्लो पऱ्यो मलाई कसम।
कतिको बाक्लो रे भाइ?
तर चित्त दुखाइ छैन, ठिक छ, हामी यस्तैमा हिँड्ने हो।
चित्त दुखाइ छैन।
तर साँच्चै नमजा चाहिँ भएको छैन, हामी धेरै हिँडिसक्यो, तर साँच्ची हो जे होस् रमाइलो छ, यत्रो बिच्चा आइएछ त्यस्तो लागिरहेको छैन कि।
रमाइलो छ है। हिउँ पराई त फेरि यो लेभलको हिउँ पराई तिम्रो फर्स्ट टाइम हो?
फर्स्ट टाइम त साँच्ची हो, यतिको त फर्स्ट टाइम हो यो हिउँ त, यो त फर्स्ट टाइम हो।
मेरो पनि सेकेन्ड टाइम हो, तर फर्स्ट टाइममा नराम्रो अनुभव भएको थियो, तर योपालि चाहिँ एकदम राम्रो अनुभव भयो। तिमी त साह्रै चिसो छौ कि, के साह्रो चिसो, के साह्रो रिसाएको, के साह्रो रिसाउने भन्थ्यौ नि। ए यस्तो अन्टार्क्टिकातिर जन्मेको छौँ, यस्तो हिउँ गाडीमा हिँड्छौँ हामी, हिउँै खान्छौँ। त्यही भएर हामी चिसो मान्छे हो के। त्यही भएर चिसो मान्छेको मन जित्न सक्यो भने चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन। फेरि चिसो तिमीले भन्यौ, मैले त्यो रिप्लाई चाहिँ धेरैचोटि दिन खोजेँ, तर यस्तो ठाउँ भएको थिएन तिमीलाई रिप्लाई दिने टाइममा। तर आज ठिक्क तिमीलाई रिप्लाई दिने टाइम भयो, यस्तै कारणले चिसो भएको है हामी है। है बाई बाई।
दाइ बाटो खोइ अब कुकुरले जस्तो सुँघेर पत्ता लाउनु परेन त। ओ my, यो नेक्स्ट लेभल हो। अस्ति 3 गते शिवरात्रि भन्दा नि अचाक्ली परेको रे यो, अझै रुरु छ बाटोहरू हेर्नु, चिन्दै चिन्दैन, यस्तै छ हाल।
खानाको जस्तो कि है।
के गर्नु त होइन दादा, बाटो कता हो थाहा छैन, हिँडेको छ बसिएको छ, के गर्नु
म त यार खर्लाउँदै गएँ त हौ, चुर्लुम्मै मुनि ताल छ र डुब्यो भने यो बाटोमा
हो। जोक ह्याप्पेन हुन्छ होइन।
को आउने हौ यहाँ बचाउनु?
के हो यो दादा,
के हो के हो?
सिमसिमे पानीमा ज्यानले बेमा गर्छौ कि जिन्दगानीमा भन्थ्यो। हिउँ त यति बाक्लो हिउँ त कहिले देखेको थिइनँ। ओहो हट, हात छलिकिन हिउँ देखि म पनि रमाउला भन्ने बेला भयो नि। त्यो बाटो त बाटै देख्दैन, कसले हामी जस्तो यसरी बाटो पहिलाउन सक्छ। अहिले त पहिलाइरहेको छौँ, तल तल पो के हाल हुने हो होइन त। हामी दुईजनाको तर्फबाट मनदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिलेसम्म भिडियो हेरिदिनु भयो अनि यो यात्रा हाम्रो साह्रै अविस्मरणीय रह्यो। हामी चाहिँ खुसी छौँ।
हिमपात चाहिँ यो लेभलको परिरहेछ, यहाँ परेलामा समेत परिरहेछ।
एकदम।
जस आज नसोचेको भयो। यसै गर्दै हेर्दै जानु होला, हामीलाई साथ दिँदै जानु होला।
फेरि भेटौँ।
अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, बाई बाई।
हस् त।